म आइसक नेपालसँग सम्बन्धित छु। साथसाथै म चाहिँ पुरानो पुरानो पनि के भन्नु, पुरानो नभन्नु अहिले म यो .np CCTLD सम्बन्धित झन्डै 70,000 जति एनपी रजिस्ट्री अनि यो सुरु भएको चाहिँ 24 वर्ष, 1995को जनवरी 25देखि यो सर्भिस सुरु भएको। वास्तवमा यो चाहिँ परिच्छेद 9मा राखेको छ यो विषय। यो चाहिँ वास्तवमा यो बिलको चाहिँ 1 नम्बर विषयमा हुनुपर्ने हो, किनभने डोमेन र आइपी ठेगाना बेग्रा यो अरू विषयहरू सबै तपसिलका कुरा हो। पहिला डोमेन हुन्छ, आइपी ठेगाना हुन्छ, बल्ल अरू चिजहरू हुन्छ। त्यसैले यो साह्रै महत्त्वको विषय। हामी सबैलाई थाहा छ कि बेलायतमा लिखित संविधान छैन, बिल अथवा विधेयक विधानै छैन त्यहाँनिर भन्ने सुनिरहेको पढिरहेको। यो .np domain भन्ने चाहिँ बिना कानुनै अहिलेसम्म 24 वर्षसम्म चलिरहेको छ कि यो कतिलाई थाहा नभएको विषय पनि हुनसक्छ, धेरैलाई थाहा नभएको विषय पनि हुनसक्छ। बिना कानुन, बिना चाहिँ ऐन, बिना नियम 24 वर्षदेखि एउटा सर्भिस चलिरहेको छ यो नेपालमा, तर कसैलाई थाहा छैन। सर्भिस लिने र दिने बिचको विश्वासले हामी कुनै कानुनको आधार बिना पनि हामी चल्न सक्दा रहेछौँ भन्ने एउटा उदाहरण छ। अब यो चाहिँ 9 नम्बरमा यो चाहिँ परिच्छेद 9मा चाहिँ यो एनपीको व्यवस्थाको लागि चाहिँ ड्राफ्ट बनेको छ। धेरै कुरा चाहिँ तोकिए बमोजिम भनेको छ। अब त्यो कहिले तोकिने कहिले हो र के तोकिने हो, त्यसपछि तोकिएपछि फेरि छलफलमा बसौँला। तर के हो त भन्दाखेरि यो यत्रो स्टेप्स छ यो एनपीको, .npको। यो ड्राफ्ट गर्दाखेरि र अन्य छलफलका विषयहरूमा पनि हामीलाई चाहिँ संलग्न गराइएन। यो एउटा 24 वर्षसम्म कसैले चाहिँ सेवा दिन्छ भनेदेखि त्यसको योगदानको पनि कदर हुनुपर्ने हो, त्यसलाई बोलाउनु पर्ने हो छलफलमा। त्यो संस्था पनि छैन, त्यहाँ भएका विज्ञहरूलाई पनि कसैलाई पनि बोलाइएको छैन। त्यसैले यो चाहिँ नि मेरो भनाइ यति नै हो। भन्नु खोजेको के हो त भन्दाखेरि अब यो बनिसकेपछि पनि कानुन नहुँदा जसरी चलेको थियो, कानुन बनाएपछि झन् राम्रो चलोस् यो शुभकामना भन्दै मेरो भनाइ अन्त्य गरेँ। Thank you.